Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग धेरै विषयवस्तु छन्। आज हामी प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको बीचमा भएको भेटवार्ताको बारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ भने राजनीतिक संयन्त्रको बैठक भोलि बस्दैछ र संयन्त्रको बैठकले भोलि के निर्णय गर्छ, अब चुनावको माहौल बन्दैछ, चुनावमा जानुपर्छ भन्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क छ, निष्कर्ष छ। आज पनि प्रचण्डसँग शेरबहादुर देउवाले कुराकानी गर्दाखेरि भन्नुभयो चुनावमा हामी जानै पर्छ, चुनावको विकल्प छैन र चुनाव हामीले वैशाखमा गर्नुपर्छ स्थानीय तहको भनेर प्रधानमन्त्रीको नयाँ प्रस्ताव। अब प्रधानमन्त्रीले भोलि शीर्ष नेताहरूसँग छलफल गरेर चुनावको मिति कहिले घोषणा गर्ने, निर्वाचन आयोगसँग पनि सरसल्लाह गरेर अब निर्वाचनको मिति घोषणा गर्ने तयारीमा यतिखेर सरकार जुटेको छ र वैशाखको दोस्रो साता सम्भवतः नेपालमा स्थानीय तहको निर्वाचन हुँदैछ। हाम्रो देशमा 2046 सालमा प्रजातन्त्र आइसकेपछि कति पटक निर्वाचन भयो त? सबैको प्रश्न छ, कति पटक भयो त? 3 पटक मात्र स्थानीय तहको निर्वाचन भएको छ। किन निर्वाचन हुन सकेन? 30 वर्षमा 3 पटक मात्रै किन निर्वाचन भयो? अब निर्वाचन हुनुपर्छ, निर्वाचनको विकल्प छैन। स्थानीय तहको निर्वाचनको पक्षमा यतिखेर जनमत छ। सबैले ध्यान दिनुपर्छ, सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूले सहमति गर्नैपर्छ, चुनावको विकल्प खोज्नु हुँदैन। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, जनता जान्न चाहन्छन् कार्यक्रममा। र आज हामी कोरोनाको महामारीको कुरा गर्न चाहन्छौँ। तेस्रो लहर आयो नेपालमा पनि, जताततै सङ्क्रमण। सिंहदरबार यतिखेर आइसोलेसनमा छ र सिंहदरबारमा मन्त्रीदेखि सचिव सबैलाई सङ्क्रमण भएको छ, कर्मचारीहरूलाई सङ्क्रमण भएको छ र सङ्क्रमणले गाँजेको छ सिंहदरबारलाई। त्यसैले आजको कार्यक्रममा हामी समग्र रूपमा 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मको वास्तविकता तपाईँहरूलाई हामी देखाउने छौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा कोरोनाको महामारीको बारेमा। सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। अब हामी सबैले ध्यान दिनुपर्छ रोकथाम र नियन्त्रणको लागि र मास्क लगाउनुपर्छ र भिडभाडमा हामी कोही पनि जानु हुँदैन। मेरो आग्रह छ, भिडभाडमा नजानुहोस्, भिडभाड नगर्नुहोस् र घरमै बस्नुहोस्, काम परेपछि मात्रै घरबाट बाहिर निस्कनुहोस्। मेरो जनतालाई आग्रह छ र जनताले पनि मास्क लगाउनुहोस् र मास्क आजको दिनमा हाम्रो लागि सञ्जीवनी बुटी हो र खोप लगाउनुहोस् है, खोप लगाउन नभुल्नुहोस्। सरकारले पनि खोपको अभियान अगाडि बढाएको छ र देशभरिका जनताहरूलाई खोप लगाउनै पर्छ। प्रधानमन्त्रीले बोल्नुभएको छ, भन्नुभएको छ, खोपको समस्या छैन, खोप छ, तर जनताले अझै पनि खोप लगाउन पाएका छैनन्। खोपको लागि भिडभाड छ जताततै, हामीले ध्यान दिनुपर्छ। सरकारले, प्रधानमन्त्रीले, सबैले खोप लगाउनको लागि जनता लाइनमा बसिरहँदाखेरि त्यहाँ महामारीको ठुलो जोखिम आउन सक्छ, निम्तन सक्छ। हामी सबै सचेत रहनै पर्छ। त्यसैले भिडभाड नगरौँ, मेरो आग्रह छ, बारम्बार मैले भनेको छु। र खोपको लागि हामी सबै तयार हुनुपर्छ र जनतालाई मेरो आग्रह छ, तपाईँ जानुहोस् खोप केन्द्रमा र खोप लगाउनुहोस् र सुरक्षित बन्नुहोस् है, र कोरोनाबाट तपाईँहरू बच्नै पर्छ र जनताको लागि हामी जस्तो सुकै कदम चाल्न पनि तयार छौँ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र देशमा यतिखेर सङ्क्रमणको कुरा गर्दाखेरि शीर्ष व्यक्तित्वहरूलाई पनि सङ्क्रमण भयो। सङ्क्रमण भइसकेपछि पहिलो पटक प्रचण्ड आज बालुवाटार पुग्नु भएको छ। सङ्क्रमण भयो, उहाँ निको हुनुभयो, त्यसपछि उहाँ बालुवाटारमा जानुभयो र आज उहाँले प्रधानमन्त्री शेरबहादुर देउवासँग संवाद गर्नुभयो र भन्नुभयो अब हामीले सहमतिको लागि पहल गर्नै पर्छ, संसद खुलाउनु छ, संसद अवरोध भइरहेको छ, धेरै ऐन कानुन पारित गराउनु छ, यो विधेयक अधिवेशन हो, एमालेलाई कन्भिन्स गराउनु छ। केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा पनि संवाद भयो तर परिणाम बाहिर आएन। त्यसैले हामीले लगातार भनेका छौँ, एमालेलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, संसद अवरोध आजको आवश्यकता होइन, संसद खुलाउनै पर्छ, संसद एमाले खोल्नको लागि तयार हुनै पर्छ, मेरो आग्रह छ। र प्रधानमन्त्री पनि लचिलो बन्नै पर्छ, सरकार पनि लचिलो बन्नै पर्छ र संवाद आजको आवश्यकता हो। सत्ता पक्ष र प्रतिपक्षको बिचमा निरन्तर वार्ता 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 वार्ता, वार्ताबाट समस्या समाधान। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र प्रदेश नम्बर 2 को कुरा गर्न चाहन्छौँ। प्रदेश नम्बर 2 अब मधेस प्रदेशमा परिणत भएको छ। आज प्रदेश सभाले प्रदेश नम्बर 2 को राजधानी जनकपुर र प्रदेशको नाम मधेस राख्न सफल भएको छ। करिब करिब 4.5 वर्षपछि सहमति जुटेको छ। प्रदेश नम्बर 2 मा गठबन्धन एकतिर एमाले विपक्षमा, एमाले मधेस प्रदेशको पक्षमा भने आफूलाई उभ्याएन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। महन्त ठाकुरको पार्टी र उपेन्द्र यादवको पार्टी एकै ठाउँमा उभिएको छ प्रदेश नम्बर 2 मा। जनकपुर प्रदेशको राजधानी राख्नको लागि र मधेस प्रदेश नाम राख्नको लागि सहमति जुटेको छ उपेन्द्र यादव र महन्त ठाकुरको बिचमा। तर उपेन्द्र यादवको पार्टीभित्र फेरि पनि द्वन्द्व र विवाद, डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा यतिखेर विवादहरू छताछुल्ल भएर बाहिर आएको छ र डाक्टर बाबुराम भट्टराईलाई कार्यकारी अध्यक्ष बनाउनुपर्छ भन्ने बहस जारी छ, तर उपेन्द्र यादवले मान्नु भएको छैन। अब के होला त जसपाभित्र? आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र साना पार्टीहरू फुटको सङ्घारमा जान थालेको हो त? जसपा एकपटक फुटिसकेको छ, अर्को पटक नफुटोस् हाम्रो आग्रह छ। र राप्रपाभित्र पनि विभाजनको सम्भावना बढेको छ। कमल थापाले अब राज संस्था नबोक्ने, राजालाई नमान्ने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ नदिने घोषणा गरिरहँदाखेरि अब राप्रपामा भुइँचालो जाने सम्भावना छ र कमल थापाले नयाँ दल गठन गरेर जाने सम्भावना हत्तै बढेको छ। राजनीतिक दलले के गर्नु होला त्यो हेर्न बाँकी छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, हामीसँग धेरै विषयवस्तु छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद विस्तारको तयारीमा जुट्नु भएको छ। दुईवटा मन्त्रालय खाली छ र ती खाली मन्त्रालयमा कसलाई ल्याउने भन्ने बारेमा उहाँ छलफलमा जुटिरहँदाखेरि आज उहाँले प्रकाशमान सिंहलाई पनि भेट्नु भएको छ, शीर्ष नेताहरूसँग उहाँले छलफल जारी राख्नु भएको छ र अब प्रधानमन्त्रीले आफ्नो सचिवालय बलियो बनाउने, सल्लाहकारहरू पनि नियुक्ति गर्ने तयारीमा प्रधानमन्त्री जुट्नु भएको छ। यसबारेमा हामी आज धेरै चर्चा परिचर्चा र बहस गर्न चाहँदैनौँ। आज हामी देशको समग्र राजनीतिको बारेमा, कोरोनाको बारेमा, एमालेको बारेमा र सत्तारूढ गठबन्धनको बारेमा, देशको राजनीतिको बारेमा र धुर्म सुन्तलीको बारेमा आज हामी विशेष खुलासा गर्छौँ। केही समयको विश्रामपछि प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा कृषि तथा पशुपन्छी मन्त्री र जसपाका प्रभावशाली नेता महेन्द्र राय यादव हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
तपाईँको पार्टी जसपा फेरि पनि फुटको सङ्घारमा किन आज जनतालाई बताउनुहोस् त?
हाम्रो पार्टी टुटफुटबाट एउटा वैकल्पिक शक्ति पार्टी निर्माण गर्न अभियान हो पार्टीको।
तर उपेन्द्र यादव र बाबुराम भट्टराईको बिचमा फेरि द्वन्द्व विवाद,
तर होइन यो द्वन्द्व कहाँबाट पत्ता लगाउनु भयो, कसले कहाँ भन्छ?
मसँग सूचना छ महेन्द्रजी,
हेर्नु, सुन्नु, हाम्रो पार्टीमा कुनै पार्टी फुट्ने सम्भावना छैन।
पार्टी फुट्दैन जसपा
होइन, पार्टी फुट्दैन, पार्टी फुट्दैन। हाम्रो पार्टी भनेको समावेशी नेतृत्व, सामूहिक प्रणालीबाट चल्ने हो र हाम्रो विधानमा त्यो व्यवस्था छ। त्यस कारणले यो हिमाल, पहाड, तराई, मधेसलाई जोड्ने पार्टी हो। सबै उत्पीडन विभेदमा परेका समुदायहरू अधिकार र पहिचानको लागि यो जुन अधुरा संविधान छ त्यसलाई संशोधन गर्नको लागि यो पार्टी निर्माण भएको। 10+1 10+1 11 प्रदेशको परिकल्पनासहित जुन छोडेका ती सपनाहरू बोकेका पार्टीहरू यो देशको होइन मुक्तिको लागि, यो देशको एकताको लागि, देशको स्वतन्त्रताको लागि, देशको अखण्डता बचाउनको लागि यो पार्टी निर्माण। त्यस कारणले यो पार्टी सामूहिक त
होइन, पार्टी निर्माण गर्नुभयो, तर महेन्द्रजी फेरि पनि चिरै चिरा हुँदैछ जसपा, टुक्रै टुक्रा हुँदैछ जसपा।
होइन
बाबुराम भट्टराईलाई अध्यक्ष मान्न अब उपेन्द्र यादव तयार हुनु भएन।
होइन, सुन्नु अहिले त
स्पष्ट रूपमा भन्नुहोस् है जनतालाई अहिले।
होइन, अहिले त्यो कुराहरू के छ भने हाम्रो विधानमा जुन व्यवस्था छ, हाम्रो पार्टी नै अब यो समावेशी नेतृत्व, सामूहिक नेतृत्वमा चल्ने त्यो कुराहरू पार्टीभित्र बाहेक छलफल भइरहेको छ। छलफल अहिले यो राष्ट्रिय सभाको चुनावपछि यसमा हामी सबैजना होइन बसेर छलफल गरेर टुङ्ग्याउँछौँ। र अहिले हाम्रो देशको जुन अवस्था छ, देशको शान्ति प्रक्रिया, देशको होइन अधुरा जुन आन्दोलन क्रान्तिबाट छ र देशलाई जुन प्रकारको प्रतिगमनबाट देशलाई बचाउने काम यो गठबन्धन छ, गठबन्धनलाई पनि हामीले जीवित राख्नु छ। यो गठबन्धन होइन पार्टी होइन सुन्नु न,
होइन, पहिला पार्टीलाई जीवित राख्नुहोस् न, गठबन्धनलाई राख्नुभन्दा पनि पहिला जसमा फुट्यो भने के गर्ने फेरि?
कहाँ जसमा फुटेको छ, कहाँबाट
महन्त ठाकुर उपेन्द्र यादवको बिचमा कुरा नमिल्दा फेरि फुट्यो, दोस्रो पटक फेरि फुट्दैछ, फेरि फुट्दैछ।
सुन्नु होइन, त्यो त होइन, त्यो त होइन वैचारिक, होइन त्यो वैचारिक भिन्नता थियो, यहाँ विचारमा एकरूपता छ।
विचारमा एकरूपता छ?
होइन होइन त्यति बेला पनि उहाँहरूले होइन विचारमा मिलेको भने विचारै एकता छ, विचारमा, व्यवहारमा होइन र नेतृत्वमा।
बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा कुरा मिल्छ विचारमा?
अहिले पनि हाम्रो पार्टीमा अहिले तीनजना नेता हुनुहुन्छ, अशोक राई हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ, बाबुराम भट्टराईजी हुनुहुन्छ। यो समावेशी चरित्रको नेतृत्व हो नि त।
होइन, तपाईँको पार्टीमा 3वटा अध्यक्ष चाहिन्छ भनेर फेरि पनि बहस सुरु भएको छ नि त।
होइन होइन त अब सुन्नु सुन्नु होइन सुन्नु, अहिले त्यस्तो बहस होइन, त्यो आन्तरिक रूपमा होइन छलफल भइरहेको छ।
किन, के का लागि 3वटा अध्यक्ष?
सामूहिक नेतृत्वको कुरा उठेको छ, सामूहिक नेतृत्वको कुरा उठेको छ, त्यसमा हामी बसेर छलफल गर्छौँ, टुङ्ग्याउँछौँ, टुङ्गिन्छ। र हाम्रो होइन होइन हाम्रो विधान सुन्नुहोस् न, होइन होइन सुन्नु होइन सुन्नु न, सुन्नु सुन्नु न, म सुन्नु न, म त यो त पार्टीमा होइन होइन यो पार्टीमा सुन्नुहोस् न, यसमा पार्टी सुन्नुहोस् न, पार्टीभित्र होइन होइन सुन्नुहोस् न, होइन होइन सुन्नु, यो पार्टीले एउटा सुन्नुहोस् न, पार्टीले एउटा कमिटी बनाएको छ, त्यो कमिटीमा छलफल भइरहेको छ।
सामूहिक नेतृत्वको कुरा गर्दाखेरि उपेन्द्र यादव अध्यक्ष, बाबुराम भट्टराईले नै अध्यक्ष बनाउने हो? ठ्याक्क भन्नुहोस् तपाईँको मत के महेन्द्रजी? जनतालाई बताउनुहोस् आज तपाईँले। होइन, पार्टीभित्रको कुरा छोडिदिनुहोस्, तपाईँको आफ्नो मत छैन महेन्द्रजी, तपाईँ शीर्ष नेता हो पार्टीको, सुन्नुहोस् न, मलाई बताउनुहोस् न,
यो चुनावपछि हामी बसेर सबै समस्याको हल गर्छौँ।
खोइ हल गरेको?
होइन होइन यो होइन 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 छैन पानी छैन छैन कुनै पानी होइन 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 कुनै होइन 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 पार्टी एक छ, एक ढिका रहन्छ, कुनै प्रकारको समस्या छैन।
पानी बारम्बारको स्थिति छ, बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा बोलचालै छैन, बाहिर आइसक्यो सूचना, तपाईँ भन्नुहुन्छ पार्टी फेरि एक हुन्छ भनेर, कसरी एक हुन्छ?
सामूहिक नेतृत्व लिएर जाने, यो पार्टीलाई वैकल्पिक शक्ति बनाउने हो, त्यो अठोटको साथ, त्यो सङ्कल्पको साथ पार्टी एकता भएको छ। र यो पार्टीलाई जुन प्रकारको हामीले त्यति बेला जुन बेला सङ्कट थियो हामीले यो पार्टीले बचायौँ र यो पार्टी जनता समाजवादी पार्टी हो र अहिले पनि जनताको विश्वास र भरोसाको पार्टी हो। सामूहिक नेतृत्वमा पार्टी चल्छ चल्छ।
होइन, सामूहिक नेतृत्व पार्टी चल्छ, त्यसमा एकल नेतृत्वमा जाँदैन। उपेन्द्र यादवको नेतृत्वमा उपेन्द्रजीको भनाइ छ एकल नेतृत्वमा जानुपर्छ, सामूहिक नेतृत्वमा पार्टी जानै सक्दैन।
होइन यसो छ हाम्रो सुन्नुहोस् न, हाम्रो सुन्नुहोस् न, होइन हाम्रो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु, कसैको कोही प्रस्ताव छैन।
उपेन्द्रजीको नयाँ प्रस्ताव छ। महेन्द्रजी,
अहिले के प्रस्ताव आएको छ भने अहिले हाम्रो पार्टीमा विधानमा भएको व्यवस्थालाई यसलाई प्याकेजमै समाधान गर्दै तलसम्म लिएर जाने, समायोजन गर्ने भन्ने कुरा आएको छ नि त। त्यो कुरा हामी बसेर छलफल गर्दैछौँ,
तपाईँ जस्तो एउटा नेताले झुटो कुरा नबोल्नुहोस् न जनतालाई क्या, छातीमा हात राखेर सही कुरा भन्नुहोस् क्या।
झुटो कुरा होइन नि, होइन नि, यो सही कुरा हो, सही कुरा हो।
एकल नेतृत्व जान्छ, सामूहिक नेतृत्व जान्छ पार्टी, ठ्याक्क त्यसमा 3जना अध्यक्ष बन्छ पार्टीमा, उपेन्द्रजी, बाबुरामजी र अशोक राई।
होइन सुन्नु, सामूहिक नेतृत्वमा जान्छ पार्टी। होइन सुन्नुहोस् न, होइन कतिजना बन्छ त्यो हामी छलफल गर्छौँ। सुन्नुहोस् न, होइन न, हाम्रो सुन्नुहोस् न, हाम्रो पार्टीमा सुन्नुहोस् न, हाम्रो पार्टीमा मोहन ठाकुर अध्यक्ष हुनुहुन्थ्यो, उहाँ जानुभयो, त्यो खाली छ।
ठ्याक्क भन्नुहोस् क्या, व्याख्या नगरिकन भन्नुहोस् मलाई।
त्यसै कारणले हामीले सामूहिक नेतृत्वको कुरा गरेका छौँ।
तपाईँले भन्नुभएको होइन मसँग महन्त ठाकुरको ठाउँमा बाबुराम भट्टराई अध्यक्ष बनाउनु पर्छ भनेर?
होइन के तपाईँले सुन्नुहोस् न, तपाईँले सामूहिक नेतृत्व भनेको यसरी मिलेर जाने हो नि, हामी छलफल गरेर टुङ्ग्याउँछौँ।
महेन्द्रजी,
किन तपाईँले चिन्ता लाग्छ?
छलफल गरेर टुङ्ग्याउँछौँ,
होइन, छलफल गरेर टुङ्ग्याउँछौँ। समावेशी नेतृत्व, सामूहिक के अरे समावेशी नेतृत्वमा जान्छौँ, सामूहिक निर्णय प्रक्रियामा जान्छ पार्टी।
सामूहिक नेतृत्वमा जान्छ,
पार्टीहरू जान्छ, अब किन जाँदैन ल, हाम्रो पार्टी विधानमै छ।
तर तपाईँको पार्टीभित्र उपेन्द्र यादवले जे भने त्यही हुन्छ, अरूको कुरा कसैले सुन्दैन।
होइन सुन्नुहोस् न, सुन्नु न, तपाईँले सुन्नु न, एकचोटि भनिसके हाम्रो सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुन्नुहोस् न, उपेन्द्रजी पार्टीको अध्यक्ष हुनुहुन्छ, सरसल्लाहले गर्नुहुन्छ, बैठकको निर्णय कार्यान्वयन गर्नुहुन्छ, होइन त्यो सबै कुरालाई हामी मिलाउँछौँ।
उपेन्द्र यादवको हैकमवादी नीति छ त्यहाँ, त्यो कुरा तपाईँले मान्नुहोस् क्या, स्वीकार्नुहोस्। आज
हाम्रो पार्टीमा कुनै प्रकारको विग्रह छैन, कुनै प्रकारको विग्रह छैन।
विग्रह छैन,
हामी
होइन तपाईँको पार्टीभित्र कुनै किसिमको विग्रह छैन।
अरे छैन, कुनै विग्रह छैन, केही छैन।
महेन्द्रजी, छातीमा हात राखेर भन्नुहोस् त, आज तपाईँ सिधा प्रश्न सिधा उत्तर दिनुहोस् त, तपाईँको पार्टीभित्र कुनै विग्रह छैन?
सिधा उत्तर हो, सिधा उत्तर हो, सिधा उत्तर हो। यो पार्टी होइन सबै ठाउँबाट मधेस आन्दोलन, मधेस जनविद्रोह, माओवादी जनविद्रोह, जाति जनजाति विद्रोहहरूको सबै सङ्गालो यो पार्टी हो। यो यति सुन्दर छ, नेपालको जुन अहिले अवस्था छ नेपालको, त्यो प्रकारको यो सुन्दरता छ।
तपाईँको पार्टी त अत्यन्त कमजोर भइसक्यो, सङ्गठन ध्वस्त भइसक्यो मधेसमा।
कहाँ कसले सङ्गठन? अरे अरे सुन्नुहोस् न, ए सुन्नुहोस् न, होइन कसले जित्छ थाहा छैन।
महन्त ठाकुरले भन्नुभएको छ एक सिट पनि जित्न दिँदैन उपेन्द्र यादवलाई।
अहिले पार्टीमा, हाम्रो पार्टीमा प्रवेशको लहर चलेको छ।
कहाँ छ प्रवेश?
अरे किन छैन?
को आइरहेछ तपाईँको पार्टीमा?
ल सबै ठाउँमा सुन्नुहोस् न, सबै ठाउँमा हो।
किन आउने तपाईँको पार्टीमा जनता?
अस्ति म नेपालगञ्ज त्यहाँ पनि प्रवेश हो, हिजो पनि होइन जनकपुरमा भयो, होइन यो रौतहटमा छ। सबै ठाउँमा हाम्रो पार्टीमा प्रवेशको लहर आएको छ। तराई मधेसमा, पहाडमा पनि छ, किन छैन?
तपाईँहरू कताबाट सूचना पाउनु भएको छैन?
तपाईँको पार्टी विघटनको सङ्घारमा पुगिसक्यो जसमा।
छैन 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 ऋषिजी, चिन्तै नगर्नुहोस्, चिन्तै नगर्नुहोस्।
चिन्तै नगर्ने।
किन चिन्ता लिनुहुन्छ? हाम्रो पार्टी यत्रो होइन, सबै वार्ता होइन, जोडिएको पार्टी होइन, हामी एक ठाउँमा आएको पार्टी, यसलाई बलियो बनाएर जाने हो।
अनि गठबन्धन अब कमजोर हुन्छ कि टुट्छ कि फुट्छ कि?
त्यस कारण होइन, गठबन्धन किन टुट्छ?
शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा वार्ता सुरु भएको छ, मिलेर जाने भनेर केपीले भन्नुभएको छ, नयाँ प्रस्ताव राख्नु भएको छ।
होइन सुन्नु सुन्नु, होइन सुन्नु सुन्नु, केपीजीको प्रस्ताव, प्रधानमन्त्रीको प्रस्ताव उहाँ हो। हामी गठबन्धनको एउटा पक्ष हौँ। गठबन्धन जुन बनेको छ, यो गठबन्धनको दायित्व जिम्मेवारी हो भने होइन, यो गठबन्धनको आवश्यक छ, यो औचित्य छ, यो आवश्यक छ र मुलुकको लागि राजनीति स्थिरता।
यो गठबन्धन आवश्यकता छ, यसको औचित्य छ। कसरी मुलुकको लागि? त्यो त तपाईँहरूको लागि, कमाउनुको लागि, भ्रष्टाचार गर्नको लागि।
सुन्नु होइन,
हेर्नु जनताको प्रश्नहरू धेरै छन् महेन्द्रजी।
ठिक छ होइन, यो हामीले विशेष परिस्थितिमा बनेको हो। यो देशमा त जनमत भनेको त वामपन्थीले दिएको थियो नि, कम्युनिस्ट पार्टीले। कम्युनिस्ट पार्टीले देश चलाउन सकेन, असफल भयो। त्यस कारणले यो गठबन्धनै लोकतन्त्र बचाउनको लागि, संसद पुनर्स्थापनाको लागि, संविधानको रक्षाको लागि, मुलुकमा होइन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानको उपलब्धि रक्षा गर्दै र अन्य जुन हाम्रो संशोधनको विषय त्यसलाई गर्ने कुरा भएको छ। त्यस कारण यो गठबन्धन त मुलुकको राजनीतिक स्थिरताको लागि अब कुनै पार्टीको होइन बहुमत
होइन, शेरबहादुर देउवाको नेतृत्व गठबन्धन दिगो हुन्छ?
दिगो छ, दिगो रहन्छ।
पाँच दलीय गठबन्धन कति वर्षसम्म अगाडि बढ्छ अब भन्नुहोस्?
ओके होइन, यो समय भनेको यो अहिले चुनावको छ नि बिस्तारै, होइन चुनावमै मिलेर जाने हो, होइन चुनावमा मिलेर जान्छ, है मिल्छ मिल्छ।
समय क्या यसको? चुनावसम्म जान्छ? ठ्याक्कै भन्नु, चुनावमा मिलेर जान्छ? कसरी मिल्ने, किन मिल्ने? शेरबहादुर देउवाले तपाईँहरूलाई किन सँगै लिएर जाने?
होइन, अहिले हामीले यो गठबन्धन जुन बनाएका छौँ, अदालतको फैसला भयो, बहुमत हामीसँग थियो र मुलुकलाई बचाउनको लागि होइन होइन सुन्नु, होइन हामी गठबन्धन बनाएका छौँ, होइन किन होइन गठबन्धन गरेर जाने, हाम्रो त होइन गठबन्धन होइन।
तपाईँ एक्लै जान सक्नुहुन्न चुनावमा? एक्लै एक्लै जानुहोस् न पार्टीहरू। किन गठबन्धन चाहियो? निर्वाचनमा त तपाईँहरू त प्रतिस्पर्धा गर्ने हो नि त महेन्द्रजी।
यसो छ कि सुन्न, यो देशमा विगतमा पनि जुन पार्टी, दुईवटा पार्टी मिलेर नै बहुमत आएको हो। अहिले पनि हामीले गठबन्धनबाट होइन आफ्नो जति सङ्गठन शक्ति छ त्यसरी नै हो। नेपाली जनताको विश्वास र भरोसा अहिले गठबन्धनमा छ। अहिले जुन प्रकारको मुलुक अवस्था छ, जुन प्रकारको तरल अवस्था छ, यसलाई मुलुकलाई बचाउनको लागि, देशको होइन संविधान रक्षा गर्नको लागि समयमै चुनाव हुन्छ र चुनाव सरकारले गराउँछ,
चुनाव गराउँछ सरकारले?
गराउँछ।
जनताले भन्न थालिसक्यो चुनावबाट सरकारै भाग्दैछ, चुनाव गराउन चाहँदैन यो सरकार।
छैन भाग कहाँ भाग्नु कसले होइन, यो सरकार चुनाव गराउँछ, माइन्डेटै सरकारको हो। यो संविधानको रक्षा गर्नको लागि चुनाव आवश्यक छ। संसद सुचारू हुनु पर्यो, हाम्रो माग मुद्दालाई सम्बोधन हुनु पर्यो, संसद अहिले जुन प्रकारको बन्दित्व खोल्नु पर्यो। अहिले हामीसँग होइन धेरै कुराहरू अहिले संसदबाट गर्नुपर्नेछ। नागरिकताको विषय हामीसँग बाँकी छ होइन, धेरै कुराहरू यो स्थानीय ऐनहरूको जुन छ, प्रदेशको ऐनहरू त्यहाँ रोकिएको छ। सुशासनको अनुभूतिको लागि यो सरकार निर्माण भएको छ, तर संसद त सुचारू हुनु पर्यो होइन। प्रतिपक्षले अब संसद धेरै अवरोध गर्नु हुँदैन, संसदमाबाट आफ्नो विधि प्रक्रियाबाट जुन छ अगाडि बढ्नु पर्यो। यी सवालहरू त सबै देशका राष्ट्रका सवालहरू
अनि स्थानीय तहको निर्वाचन गर्न तपाईँहरू तयार हुनुभयो?
होइन। स्थानीय निर्वाचन त कानुन, सुन्नु स्थानीय निर्वाचन भनेको कानुनले नै दिएको हो।
ठ्याक्कै भन्नुहोस् है महेन्द्रजी।
यो राष्ट्रिय सभाको चुनाव सकिएपछि अहिले आचार संहिता लागू भएको छ, त्यसपछि सरकारले बसेर छलफल निर्वाचनको प्रक्रियालाई
तर भोलि संयन्त्रको बैठक बस्दैछ नि, उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक।
होइन। ठिक छ,
आज प्रचण्ड र शेरबहादुर देउवाको बिचमा संवाद भयो, सहमति भएको छ चुनाव गराउनको लागि।
ठिक छ, चुनाव त गराउने सरकार
प्रधानमन्त्री भन्नुभएको छ म चुनावको लागि तयार छु।
ठिक छ, चुनाव त स्वाभाविक हो, चुनाव त गराउनै पर्ने हुन्छ।
त्यसमा तपाईँहरू चुनावमा भाग्नुहुन्न? स्थानीय चुनावबाट
होइन, जुनसुकै चुनावमा यो गठबन्धन तयार छ, जुन ऐनले कानुनले दिएको जुन अधिकार छ त्यसलाई समय सीमाको भित्रमा यो सरकारले सबै चुनाव गराएर मुलुकमा राजनीति स्थिरता गर्छ, मिलेर चुनाव लड्छ।
स्थानीय तहको निर्वाचनमा जान तपाईँको पार्टी तयार छ?
किन छैन ल?
तपाईँहरू चुनाव विरोधी होइन?
कहाँ चुनाव विरोधी? हामी त झन् लोकतन्त्रलाई होइन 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 कतै घटा, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, ल अहिले पनि हामी कति जितेर आएका छौँ, अहिले पनि छ नि हाम्रो स्थिति छ नि स्थानीय तहमा।
तपाईँको पार्टीलाई त घाटा छ नि त अहिले मधेसमा चुनाव हुँदाखेरि त पत्ता साफ हुँदैछ अरे, एक सिट पनि तपाईँले जित्ने अवस्था छैन।
अहिले पनि होइन प्रदेश सरकारमा आज त्यस्तो होइन ऐतिहासिक काम भएको छ, मधेस प्रदेशको घोषणा भएको छ, राजधानी घोषणा भएको छ, होइन गठबन्धन होइन गठबन्धनबाट होइन भएको छ नि।
आज त बाजी मार्नुभयो,
हामीले बाजीभन्दा पनि यो मधेसी जनताको होइन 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 राम्रो काम गरेको छ, होइन लालबाबु राम्रो काम गरेको छ, गठबन्धनले राम्रो काम गरेको छ, मधेसी जनताले जुन आन्दोलन छ, त्याग थियो, तपस्या बलिदान थियो, त्यो आज सपना साकार भएको छ शहीदहरूको।
प्रदेश नम्बर 2 को सरकारले राम्रो काम गर्यो, लालबाबु राउतले।
र सबभन्दा पहिले मधेसी आन्दोलनमा होइन होइन पहिचानको लागि होइन, त्यस्तै मधेसले पायो भने हामी चाहन्छौँ कि अहिले जुन प्रदेश छ नि 10वटा प्रदेशको त्यस्तै पहिचान हुनुपर्छ।
प्रदेशको नाम मधेस है, अब मधेस यो त देश हो नि त, नेपाल हो क्या।
नेपाल हो, नेपालमा होइन प्रदेशमा त पहिचान चाहिन्छ नि, पहिचान अधिकारको लागि यत्रो आन्दोलन भएको, सङ्घीयता आएको, त्यो अधिकार सम्पन्न
मधेसको आन्दोलन त तपाईँहरूको लागि थियो, तपाईँलाई मन्त्री बनाउनको लागि, मुख्यमन्त्री बनाउनको लागि, तपाईँहरूलाई चाहिँ छ नि शक्तिमा पुर्याउनुको लागि, पावरमा पुर्याउनको लागि, तपाईँहरूलाई सेवा सुविधा लिनको लागि, जनताको लागि के भयो भन्नुहोस् न?
कहाँ होइन अधिकार होइन होइन हामीले होइन हामीले जुन उठायो कुरा होइन होइन हामीले सङ्घीय लोकतान्त्रिक होइन होइन होइन
सङ्घीयताले जनतालाई के दियो मलाई बताउनुहोस्। सङ्घीयता त विघटन गर्नुपर्छ। सिद्धबहादुर केसीले भन्नुभएको छ कामै लाग्दैन यसलाई त सदाको लागि।
समाप्त पार्नुपर्छ।
होइन, सङ्घीयताको लागि कानुन बन्नुपर्ने। 3 वर्ष त सरकारले, विगतको सरकारले कानुनै बनाएन। अहिले त कानुन बनाउने बेलामा कानुन बनाउनु पर्ने, प्रदेशलाई त अधिकार सम्पन्न बनाउनु पर्छ। यो त अहिले पनि होइन केन्द्र शासित जस्तो प्रदेश छ, त्यस कारण त्यो आफैमा स्वायत्त र स्वशासनको अनुभूति पाउनुपर्छ, स्थानीय सरकारले पाउनुपर्दछ। केन्द्रले त होइन मोनिटरिङ गर्ने हो, केन्द्रले त देख्ने हो, हेर्ने हो। अन्य देशको होइन जुन प्रकारको सङ्घीयता छ त्यो प्रकारको सङ्घीयता त छैन हाम्रो। त्यस कारण सबैलाई सुधार गर्दै जाने हो। यो गर्नु सबैले जाने हो भने संविधान कानुन बनाएर जाने हो।
सबैलाई सुधार गर्दै जाने हो, जाने हो।
अहिले
देश बनाउनु कुरा गर्नुहोस् क्या, मधेस बनाउनु कुरा नगर्नुहोस्, देश बनाउनुहोस्,
होइन, हामीले देशै बनाउने कुरा गरेका छौँ। हाम्रो पार्टी भनेको हिमाल पहाड तराई सब जात जाति होइन, थारू मुस्लिम होइन, दलित महिला सबैलाई विभेदमा पारिएका समुदायहरू होइन, विभिन्न भन्छ त होइन।
जनताको लागि काम गर्नुहोस् न। अब तपाईँले
जनतालाई काम हामीले गरिरहेका छौँ, जनताको काम भइरहेको छ होइन।
गठबन्धन सरकारले जनताको लागि केही गर्नै सकेन
किन होइन, जो बजेट छ, जुन मापदण्ड छ, विगतकै सरकारको बजेट हामीले होइन लिएर अहिले जुन काम भइरहेको छ, जुन अवस्था छ त्यो भइरहेको छ। फेरि कोभिड-19 सुन्नु न, होइन
होइन, दुई नम्बर प्रदेशमा काम हुन सकेन नि त। त्यहाँको जनताहरूले मलाई भनेका छन् महेन्द्रजी, प्रदेश सरकार कमजोर भयो।
2 नम्बरमा काम भएको छैन। सुन्नु न, सुन्नु न,
तपाईँ एकदम है संहिता विरोधी नेता हुन सक्नुहुन्छ तपाईँ?
हामी त सङ्घीयताको लागि लडेको, सङ्घीयतालाई संरक्षण समर्थन गर्नुपर्छ, सङ्घीयतालाई बलियो बनाउनुपर्छ, स्वतन्त्र स्वशासन दिनुपर्छ। त्यसकारण 2 नम्बर नै यसले सङ्घीयताको सम्बन्ध हो। त्यहाँको प्रदेश सरकारले अहिले हेर्नुहोस् त कतिवटा मुद्दा छ अधिकारको लागि। सबै प्रदेशको मुख्यमन्त्रीले अहिले के भन्छ भने विगतमा, अहिले त हाम्रो गठबन्धन छ होइन, सबैतिर हाम्रो गठबन्धन छ नि त। अहिले सातै प्रदेशमा गठबन्धनको सरकार छ, हामी गठबन्धन बनाएर त्यहाँ चाहिँ सफल भएका छौँ। यहाँ अहिले आउने चुनावमा हामी सफल हुन्छौँ र मुलुकलाई गठबन्धन चल्छ भने अहिले पनि धेरै देशहरूमा त्यस्तो प्रकारको गठबन्धन छ भने अग्रगमनको होइन गठबन्धन हो, यसले मुलुकलाई निकास दिन्छ। त्यस कारण मलाई चाहिँ यो गठबन्धनले नै अहिले मुलुकलाई थेकेको, यो संविधानलाई थेकेको भएको थेकेकै हो नि त।
यो गठबन्धन मुलुकलाई थेक्छ?
अहिलेसम्म थेकेको हो नि, यो संविधान रक्षा गर्ने भएको उपलब्धि रक्षा गर्नु ठुलो काम हो नि त। न त भएन भने विगतको सरकारले जुन प्रकारको
जनताले के पायो गठबन्धनबाट भन्नुहोस् त?
होइन जनताले
किसानले के पाए? तपाईँ कृषि मन्त्री आज किसान भोकभोकै छन्, मल पाएका छैनन्, बिउ पाएका छैनन्।
सुन्न होइन
महेन्द्रजी, ऊ किसानहरूको पीडा छ, बकौता रकम पाएका छैनन्।
होइन सुन्न ठिक छैन, होइन होइन सुन्नु न, होइन होइन त्यही भन्छु।
होइन, तपाईँले के काम गर्नुभयो क्या कृषि मन्त्री भएर? जनतालाई बताउनुहोस् आज।
मलको समस्या भनेको यो अन्तर्राष्ट्रिय समस्या हो।
त्यसबाट तपाईँ उम्कन पाउनुहुन्न है।
सुन्नु सुन्नु, होइन उम्कन हुने होइन, सुन्नु सुन्नु, होइन सुन्नु न, पहिले मेरो कुरा सुन्नु, ठिक छ, मल दिने हो।
तपाईँले जाँडा ल्याएर भए पनि मल दिनुपर्छ किसानलाई।
अहिले के हो भने एक वर्ष पहिले $300 थियो, अहिले $1000 भयो मल। पाउने स्थिति छैन। धेरै ठेकदारहरूले ठेक्का लियो, मूल्य एकैचोटि ह्वात्तै बढ्दाखेरि त्यो ठेकदारहरूले मल खाद ल्याउन सकेन। तर अहिले पनि नेपाली जनतालाई गेहूँको सिजनमा, अहिले पनि गेहूँको सिजनमा हामीले मल उपलब्ध गराइरहेका छौँ। अहिले पनि सबै ठाउँमा भइरहेको छ, पर्याप्त छैन। जसको कारण के हो भने विगतमा ठेकदारले लिएका धेरै देशहरूमा अहिले 1.5 लाख मेट्रिक टन छ। हामीले अहिले चाहिँ G2G Bharat सरकारसँग गरेका छौँ। दुईटै देशको क्याबिनेटले गरिसकेको छ। अस्ति प्रधानमन्त्रीको भारत भ्रमण स्थगित नभएको त्यो G2Gबाट 1.5 लाख मेट्रिक टन आउने हो भन्दाखेरि 1.5 लाख खरिद गरेको रोकिएको छ, 1.5 लाख आउने स्थिति छ। टेन्डर अस्ति हामीले गऱ्यौँ त्यो यो होइन सुन्नु सुन्न कृषि सुन्नु न, मल त धेरै देशहरूले अहिले निर्यात बन्द गरिदिएको छ।
टेन्डर गरेर के भने किसानहरूले मल पाएनन् कृषि मन्त्री। आज किसानहरूले तपाईँलाई प्रति प्रश्न गरिरहेका छन्, सोधिरहेका छन्, भनेका छन् महेन्द्र यादवजी हामीलाई मल चाहियो, बिउ चाहियो।
होइन सुन्नु, होइन होइन ठिक छ, होइन सुन्नुहोस् न, यो मलको समस्या आजको होइन नि। विगतमा कोभिड-19 सुन्नु न, कोभिड-19देखि नै मलको काम के हो भने कृषि सामग्री लिमिटेड कम्पनीले गर्ने हो, होइन, त्यो कम्पनीले गर्ने हो।
तपाईँले त समस्या समाधान गर्नु पर्दैन भने
त्यसले चाहिँ त्यो विज्ञापन गर्छ, त्यसले टेन्डर गर्छ, त्यहाँ टेन्डरबाट होइन जुन मल आउँछ भने उहाँबाट ल्याउने हो। र त्यो टेन्डर लगिसकेपछि जो टेन्डर खुल्छ भने प्रदेश, सातै प्रदेशको होइन सचिवहरूको नेतृत्वमा जान्छ। हाम्रो काम त्यति हो, त्यो ल्याउन होइन।
होइन, अरूलाई दोष दिएर तपाईँ उम्कन सक्नुहुन्छ मन्त्री महेन्द्र यादव?
म कसैलाई होइन, कुनै होइन होइन कुनै कसैलाई दोष दिने स्थिति छैन। मल खाद नै अब निर्यातै बन्द भयो अहिले सबै देशहरूलाई चिट सुन्नु न सुन्नु न, सरकार छ होइन होइन, सबै ठाउँमा मल खादको लागि पत्राचार गरिएको छ, 4-5 वटा देश होइन।
होइन, तपाईँ कहाँ हुनुहुन्छ? सरकार कहाँ छ? जनताको प्रश्न, किसानको प्रश्न। पत्रचार गरेर मात्र हुँदैन, मल लिएर आउनुहोस्।
सुन्नुहोस् न, अन्य देशले अहिले भारतले अहिले दिने हो नेपालको क्राइसिसलाई, नेपालको जुन अहिले अवस्था छ, भारत सरकारमा पनि आफ्नो मलको समस्या छ नि, तर पनि भारत सरकारले नेपाललाई कृषि क्षेत्रलाई होइन उत्थान र विकास गर्नको लागि समृद्धिको यात्रामा गर्नका लागि भारत सरकारले दिएको छ। त्यस कारण भारत सरकारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अन्य देशमा होइन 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 मल खादको होइन जुन G2G होइन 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 G2G सुन्नुहोस् न, अहिले सङ्कटको बेलामा सबै देशहरूलाई हामीले पत्राचार गऱ्यौँ।
भारत सरकारलाई तपाईँ धन्यवाद दिन चाहनुहुन्छ? भारतले तपाईँलाई के के दिएको छ अहिले बताउनुहोस्।
हाम्रो अरू देशहरूमा होइन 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 पत्राचार गर्यो, अहिलेसम्म चिठी आएको छैन।
अरू देशले तपाईँलाई मल दिएन, त्यसो भारतले मल दियो तपाईँहरूलाई।
होइन होइन मल दिने होइन 1.5 लाखको मेट्रिक टनको त्यहाँबाट होइन क्याबिनेटले स्वीकृति गरिसकेको छ।
त्यस कारणले अहिले स्वीकृति क्याबिनेटले गरिसकेपछि उताको क्याबिनेटले गरिसकेपछि दिने कुरा त भयो। अब प्रधानमन्त्रीको अचानक चाहिँ स्थगित भयो कोभिड-19को कारणले, त्यस कारणले भारतले दियो। अन्य देश
भारतले दियो, तर तपाईँहरूले मल ल्याएर किसानलाई दिन सक्नु भएन नि त।
होइन, त्यो सुन्नु, दुई देशको गभर्मेन्टको बिचमा जुन संवाद सुरु भयो, जुन एमयु गर्न बाँकी छ, त्यो एमयु गरेर त्यसको मूल निर्धारण हुन्छ र त्यो चाँडै आउँछ भारतबाट, होइन। त्यस्तो अन्य देशहरूमा हाम्रो अहिले धेरै मलहरू अहिले पनि रोकिएको छ। ती देशहरूबाट हामीले प्रयास गरिरहेका छौँ कि त्यहाँबाट मल खाद चाँडै आउनु पर्यो, त्यसको लागि प्रयासमा छौँ। भन्दाखेरि मल खाद त अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ तपाईँको उपलब्ध छैन, टेन्डर हुन्छ,
होइन, तपाईँले अन्तर्राष्ट्रिय मार्केट कुरा गरेर गर्न पाउनुहुन्न है। तपाईँ यो देशको कृषि मन्त्री हो।
टेन्डरमा होइन, टेन्डरमा सुन्नु न, टेन्डरमा
कृषि मन्त्रीले जनतालाई, किसानलाई जहाँ गएर पनि मल ल्याएर उपलब्ध गराएर उनीहरूले छ नि काम गर्न पाउनुपर्छ।
होइन ल्याउने, सुन्नु न, होइन उपलब्ध गराउने हो, होइन होइन सुन्नुहोस् न, होइन होइन हामीले मल खादको लागि जुन अहिले कति 115 रुपियाँ केजी पर्छ नेपालमा, 115 रुपियाँ एक केजीको पर्छ।
किसानहरूले खेतबारीमा
सरकारको 100 रुपियाँ सब्सिडी छ, किसानले दिने 15 रुपियाँ हो। सब्सिडीको अहिले जुन पैसा छ भने 27 अरब रुपियाँ सरकारले अहिले निकासा गरिसकेको छ। 15, 17, 12 दिन 15 अरबको खाद आइसकेको छ। अहिले पनि अब 14 अरब रुपियाँ छ, त्यो 1.5 लाख मेट्रिक टन ल्याउने हो। अरू ठेकदारहरूले पैसा लगेको 1.5 लाख खरिद गरेको आइरहेको छैन। भन्दाखेरि यो त होइन होइन, हाम्रो कारण होइन, होइन सरकारको कारण होइन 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 होइन, सुन्नुहोस् न, यो अहिले तपाईँको 1.5 लाख मेट्रिक टन ठेकदारले किनिसक्यो।
आइरहेको छैन। कसको कारणले? तपाईँहरूको कारणले, सरकारको कारणले। किसानमा आएर सरकार हो गइ नि हो। तपाईँ भन्नुहोस् आज।
अहिले चाहिँ 1.5 लाख मेट्रिक टनमा 4 महिनामा 1400 मेट्रिक टन आएको छ। त्यो अहिले जुन प्रकारको अहिले तिब्बतमा हाम्रो तातो पानी भन्सारमा जुन प्रकारको त्यहाँ होइन कम आउने जुन छ नि, त्यही छ हाम्रो मलखाद, त्यहीँबाट आइरहेको छैन।
अनि तपाईँले किन चिन सरकारलाई भन्न सक्नु भएन?
होइन होइन, चिन सरकार सुन्नुहोस् न, होइन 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 होइन, चिन सरकारसँग हामीले संवादमा छौँ, परराष्ट्र मन्त्रीद्वारा संवाद भइरहेको छ, त्यहाँ त होइन राजदूतसँग कुरा भइरहेको छ, होइन हामी त प्रयास गरिरहेका छौँ।
किन नाका खुलाउन सक्नु भएन तपाईँहरूले? अनि संवाद खोइ सार्थक भएको?
अहिले होइन असफल होइन नि, दुई देशको बिचको कुरा हो, त्यहाँको परराष्ट्र मन्त्रीबाट होइन संवादबाट समस्या होइन होइन, त्यहाँ हाम्रो मलखाद छ 1.5 लाख मेट्रिक टन, होइन होइन मलखाद त्यहाँ छ।
असफल प्रयास गरेर के हेर्नु? त्यसो भए चिनको कारणले गर्दाखेरि मलमा समस्या आयो तपाईँको भनाइ।
त्यो हामीले यहाँबाट होइन सचिव स्तरमा होइन त्यहाँ बोर्डरमा गयौँ, हाम्रो सचिवहरू जानुभयो, प्रधानमन्त्री कार्यालय भयो, होइन सबैले त्यहाँ गएर होइन मल ल्याउने कुरा भयो। एकाएक चिनले चाहिँ निर्यात बन्द गरिदियो, हाम्रो मलखाद त्यहीँ परिरहेको छ। हामी प्रयासमा छौँ कि त्यो मलखाद नेपालमा चाँडै आउनु पर्यो। 4 महिनामा 1400 मेट्रिक टन आएको छ। अनि समस्या त अरू देशमाहरू छन्, हामी अरू देशमाथि निर्भर छौँ, हाम्रो देशमा आफ्नो मल कारखाना लगाउनु पर्ने कुरा गरिरहेका छौँ। हामी चाहन्छौँ कि आफ्नो देशमा एउटा मल कारखाना होस्। दोस्रो जिटी जुटबाट समस्याको हल होस्। तेस्रो भनेको जसरी तेलको जुन प्रकारको होइन मूल्य छ नि त्यसमा अपडाउन होस्, किनकि यो डलरमा यसको मूल्य हो। त्यस कारणले सरकारले अब नीति ल्याउने हो भने अब तेल जस्तै यसको छुट्टै एउटा व्यवस्था गर्ने र त्यसबाट मल खरिद गर्ने एउटा कुरा गर्नुपर्छ।
त्यसो यो सरकारले किसानको लागि केही गर्दैन।
होइन गरेकै छ नि, अहिले पनि मल खाद छ हामीसँग।
किसान आज पीडामा छन्, किसान रोइरहेका छन्, कराइरहेका छन्, मलाई भनेका छन्।
अहिले सुन्नुहोस् न, अहिले पनि हामी सुन्नु होइन, अहिले पनि हामीसँग 10,000 मेट्रिक टन युरिया छ। अहिले पनि गेहूँको लागि हामीले उपलब्ध भइरहेको छ, पर्याप्त मात्रा छ भने जति किसानको आवश्यकता छ गेहूँको लागि। अब चैते धानको लागि हामीलाई
त्यसो किसानलाई मलको अभाव हुँदैन। अब भन्नुहोस् तपाईँ, छातीमा हात राखेर जनतालाई भन्नुहोस्, भीष्म प्रतिज्ञा गर्नुहोस् तपाईँ।
मलको अभाव सुन्नुहोस् न, किसानको सुन्नुहोस् न, होइन सुन्नु, अहिले पनि किसानको आवश्यकता जति छ त्यति गेहूँको सिजनको लागि पुगिरहेको छ। अहिले भर्खरै अब अहिले हामीले भर्खरै अब टेस्ट भयो, अब इन्डियाबाट न्यानो युरिया भनेर आउँदैछ होइन, त्यो होइन भारतबाट होइन, सुन्नुहोस् न, भर्खर टेस्टिङ पास भएको छ, 2-4 दिनमा होइन त्यसको कम्पनीले रजिस्टर गर्छ।
कति महिनाभित्र आउँछ भारतबाट? ठ्याक्कै भन्नुहोस् न
त्यो युरिया भनेको त्यो गेहूँमा माटोमा होइन, त्यो माटोमा दिने हो, अरे के अरे फलमा बोटमा दिने हो। त्यसले कमसेकम 400 रुपियाँ पर्छ एउटाको, 400 पर्छ, आधी लिटरको हुन्छ, 10 कट्ठालाई पुग्छ त्यसले। त्यो यसोले गर्ने हो। दोस्रो कुरा कि अहिले प्रदेश सरकारलाई हामीले के भने अर्ग्यानिक मल र जैविक मलको होइन सरकारले अनुदान दिने, प्रदेश र स्थानीय सरकार मिलेर जैविक मलको व्यवस्था गर्नुपर्छ। किनकि अहिले जुन प्रकारको सब्सिडीको कुरा छ भने अहिले मल खादमा होइन 27 अरब रुपियाँ आयो, अब यही मूल्यको अवस्था रह्यो भने यो देशमा 45-50 अरब रुपियाँ चाहिन्छ सब्सिडीको लागि।
मन्त्रीज्यू, तपाईँ कृषि प्रधान देश नेपालको कृषि मन्त्री हो, तर आज तपाईँहरूले चाहिँ किसानहरूलाई चाहिँ केही गर्न सक्नु भएको छैन, कृषि क्रान्ति गर्न सक्नु भएन, किसानहरूलाई मल बिउ बिजन केही दिन सक्नु भएको छैन, सिँचाइ भएको छैन देशभरि, खेतबारी आज बाँझै छ।
भन्दाखेरि यो अवस्था हो होइन, किन गरेको छैन होइन कृषि सुन्नुहोस्, होइन सुन्नुहोस् न, होइन न सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न, सिँचाइ सुन्नु होइन होइन बाँझो सुन्नुहोस् न, यो देशको होइन सुन्नु न, ठिक छ होइन कृषि सुन्नुहोस् न, यो सुन्नु न, कृषि प्रधान देश हो, देशको मेरुदण्ड हो।
कृषि मन्त्रीज्यू, युवाहरू विदेशमा छन्, तपाईँहरू रोजगारी दिन सक्नुहुन्न, हेर्नुहोस् त अवस्था।
27% यो जिडिपी दिन्छ, किसानलाई देशलाई आत्मनिर्भर बनाउनु पर्ने हो। त्यसको लागि बजेटको होइन वृद्धि हुनुपर्नेछ। अहिले 2.7% बजेट छ। यसले चाहिँ किसानको प्रगतिमा होइन अरू पैसाहरू थप्ने पर्ने हुन्छ। औद्योगिकरण, व्यवसायीकरण, भण्डारीकरण, बजारीकरण गर्नुपर्ने र उचित मूल्यको किसानसँग तय गर्नुपर्छ। बजारीकरणको व्यवस्था भण्डारणको लागि हाम्रो स्थिति छैन। दोस्रो, किसान दाजुभाइहरूले पनि अब चक्राबन्दी खेती गर्ने, अब सामूहिक खेती गर्ने 10-20 बिघा सरकारले त्यहाँ चाहिने प्लान दिन्छ, सरकारले त्यहाँ पानी पुर्याउँछ, सरकारले त्यहाँ विद्युत पुर्याउँछ, त्यहाँ माटोको परीक्षण गर्छ, त्यसपछि कि सरकारले किनिदिन्छ। त्यस कारण यसपालि सरकारले हामीले मन्त्रालयले भण्डारण गर्न सबै गाउँपालिकामा होइन हामीले भण्डारण गर्नको लागि बजेट विनियोजन गरेका छौँ, सूचना निकालेका छौँ र त्यसबाट होइन बहुवर्षीय योजनामा होइन भण्डारण गर्ने होइन। त्यस कारण सबै प्रकारको किसानहरूको उत्पादनलाई 7वटा प्रदेशमा नमुना चाहिँ कृषि फार्म बनाउने र त्यहाँबाट होइन होइन यसपालि सुन्नुहोस् न, होइन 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 यसपालि सुन्नु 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 ठिक सुन्नु न, तपाईँलाई भन्दैछु कि यो 7वटा प्रदेशमा यो बजेटमा विनियोजन भएको बजेट हो।
त्यो भाषणमा मात्रै सीमित नराख्नुहोस् है, काम गरेर देखाउनुहोस्। एक्सन ओरिएन्टेड मन्त्रीको रूपमा तपाईँ जनताको बिचमा देखिनुहोस्, मेरो आग्रह छ। धेरै मन्त्रीहरूले भाषण गर्छन्, काम गर्दैनन्। तपाईँ मन्त्री भएको 100 दिन भइसक्यो, के काम गर्नुभयो? आज मन्त्रीहरूले भनेका छन् मैले फलानु काम गरेँ, ढिस्कानु काम गरेँ, यति काम गरेँ, खोइ काम?
यसलाई हामीले अब जग्गा खोज्दैछौँ। हामीले 10 बिघा 20 बिघामा गर्ने होइन, हामी सातै प्रदेशमा 2500 500 बिघा 1000 बिघा जमिन हामी खोज्दैछौँ। त्यसमा चाहिँ एउटा नमुनाको रूपमा बनाउने, तहगत खेती गर्ने। अब हाम्रो देशमा यस्तो प्रणाली आयो, अब तपाईँले 50 बिघाको खेती छ नि, 50 बिघा खेती 1 बिघामा गर्न पाउनुहुन्छ।
सिँचाइ गर्नुहोस् न तपाईँ, देशभरि सिँचाइ गर्नुहोस्,
होइन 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 सुन्नु, सिँचाइको लागि अब सिँचाइ मन्त्रालय छ, उसले आफ्नो योजना जुन बजेट छ त्यसले गरिरहेको होइन होइन कृषि मन्त्रीसँग त होइन जुन थोरै हुन्छ होइन होइन त्यो होइन त्यो समन्वय छ, होइन समन्वय भइरहेको छ, होइन न पानी होइन न होइन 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 ठिक छ।
तपाईँ कृषि मन्त्री समन्वय गर्नुहोस्, वार्ता गर्नुहोस्, सिँचाइ गर्नु पर्यो देशभरि। खेतबारीमा आज पानी छैन, सिँचाइको लागि सम्भावना धेरै छैन। सिँचाइ गऱ्यो भने त सबै कुरा हुन्छ हाम्रो देशमा, सबै कुरा हुन्छ।
अहिले पनि सिँचाइको लागि सुन्नु सुन्नु होइन
कृषिमा हामी आत्मनिर्भरतातिर जान्छौँ सबै कुरामा। चामल हामीले किन्नु पर्दैन, ल्याउनु पर्दैन, हामीले देशबाट हामीले उत्पादन गर्न सक्छौँ।
होइन होइन ठिक छ। यो देशलाई अहिले जुन आयातमुखी छ नि, यो 65% किसान पेसामा छ र हाम्रो स्थिति के निर्वाहमुखी अहिले पेसा छ। किसानले निर्वाहमुखी पेसा गरिरहेको छ, उसले जीवन र बाँच्नको लागि हो, उसले चाहिँ औद्योगिकरण र उत्पादनको लागि, बजारीकरणको लागि उस त्यस प्रकारको हुनुपर्ने स्थिति हुन्छ। त्यस कारण हामीले कृषि प्रधान देशलाई हामीले सबै प्रकारको सरकारको 20 वर्ष नीति छ।
जुन देशमा तरकारी उत्पादन हुँदैन, भारतबाट ल्याउनुपर्छ, अरू देशबाट ल्याउनुपर्छ, फलफुल अरू देशबाट ल्याउनुपर्छ, भारतबाट आउनुपर्छ।
अहिले अहिले होइन होइन अहिले पनि सुन्नुहोस् न, अहिले पनि हाम्रो देशमा विगतभन्दा धेरै कृषिकै तरकारी क्षेत्रमा बनेको छ। होइन, दुधमा हामी आत्मनिर्भर भएका छौँ, मासुमा हामीले आत्मनिर्भर हुने प्रक्रियामा छौँ, माछामा होइन आत्मनिर्भर हुने स्थिति छ। किन विकास भएको छैन? विकास भएको छ, तर जुन प्रकारको आयात होइन, तर होइन होइन आयात जुन होइन आयात जुन मुखी हो, आयात जुन भइरहेको छ, त्यो आयातलाई कसरी न्यूनीकरण गर्ने, के अरे निर्यातमूलक बनाउने, देशको होइन जुन बजेट घटा छ त्यो कृषिकै उत्पादनले, कृषि क्षेत्रकै सम्पन्नताले यो देश सम्पन्न हुने हो, अरू कुनै उपाय छैन यसको।
तराईको भूमिमा विकास भएको छ। ठ्याक्कै भन्नुहोस् है, तपाईँ त सर्लाहीबाट प्रतिनिधित्व गर्नुहुन्छ।
त्यस कारण कृषि क्षेत्रमा लगानीको आवश्यकता छ र नयाँ प्राविधिक कुराहरू, मैले भने नि 1 बिघामा 50 बिघाको उत्पादन हुन्छ। अहिले भारतमा त्यस्तो भएको छ, त्यसको होइन टेक्नोलोजीहरू नेपालमा भित्राउने काम भइरहेको छ, धेरै देशको टेक्नोलोजीहरू विस्तार काम भइरहेको छ। त्यस कारण माछामा त हिजोसम्म आत्मनिर्भर हामी बन्दै गइरहेका छौँ, धेरै चिजमा त्यस्तै। अहिले केरा होइन होइन दाल चावलको लागि त्यही त, त्यसको लागि प्लटबन्दी खेती हुनुपर्छ।
दाल चामलमा भन्नुहोस् न आत्मनिर्भरता
अन्य देशमा जुन प्रकारको होइन 25-50 बिघाको त्यसरी गर्ने, सामूहिक खेती गर्ने, त्यस प्रकारको अगाडि बढाउने नीति जुन सरकारको छ नि, त्यसलाई पानीको व्यवस्था गर्नुपर्ने हुन्छ, त्यसको मूल्यको निर्धारण व्यवस्था गर्नुपर्छ। सबै अहिले धानको मूल्य निर्धारण गरिएको छ, सरकारले खरिद गरिरहेको छ। भन्दाखेरि अब परल मूल्य जुन सरकार किसानको त्यसको मुनाफासहित गरिरहेको छ। भन्दाखेरि कृषि क्षेत्रमा जुन 20 वर्ष नीति हो सरकारको, त्यो नीतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्दै जाने हो र कृषि प्रधान देश हो।
नीति त आयो, कार्यान्वयन हुँदैन नि कृषि मन्त्री।
होइन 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 कार्यान्वयन भइरहेको छ। किन कार्यान्वयन भइरहेको छ? यसले निजी क्षेत्रको पनि होइन धेरै लगानी छ, निजी क्षेत्र पनि होइन खेतीमा लगानी गरिरहेको छ किसानले।
अनुदान दिनुहोस् न किसानहरूलाई धमाधम।
होइन यसो छ कि अनुदान त अब प्रदेशमा चाहिँ गयो अनुदान,
खै तपाईँको पनि दायित्व छ नि त, कृषि मन्त्रीको अधिकार छैन?
होइन यसो छ होइन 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 अहिले कस्तो छ भने कृषि होइन यो देशमा सङ्घीयता आइसकेपछि 4 अरब रुपियाँ स्थानीय, होइन सुन्न होइन 4 अरब रुपियाँ स्थानीयमा जान्छ, स्थानीय किसानहरूलाई त्यहाँ प्रमोट गर्ने अनुदान दिने।
तपाईँले सबै किसानहरूलाई अनुदान दिनुहोस्, पैसा दिनुहोस् काम गर्नुको लागि, खेती लगाउनुको लागि, उत्पादन गर्नुको लागि।
प्रदेश सरकारमा होइन 12 रुपियाँ छ साथै प्रदेशमा, त्यहाँ पनि उहाँहरूले आफ्नै हिसाबले होइन आफ्नो आफ्नो प्रदेशको गर्ने, होइन धेरै चिजहरू छ नि। यो मन्त्रालयले त अनुसन्धान गर्ने, बीउ बिजनको व्यवस्थापन गर्ने, हाइब्रिडहरूको व्यवस्थापन गर्ने, नीतिगत सवालमा जहाँ समस्या त्यसलाई फुकाउने। अहिले पनि होइन जस्तो अब यो
तपाईँले पैसा बाँड्न सक्नुहुन्न, किसानहरूलाई अनुदान दिन सक्नु, त्यो अधिकार तपाईँलाई छैन।
होइन पैसा होइन हामीले अनुदान होइन होइन, हाम्रो के हो भने स्थानीयमा जान्छ, या प्रदेशमा जान्छ, यो कृषि मन्त्रालयबाट पैसा जाने स्थानीय इत्यादिमा।
त्यसो भए मलाई के कुरा बताउनुहोस् भने कृषि मन्त्री, उखु किसानलाई तपाईँले अझै पनि पैसा दिन सक्नु भएन है, रोइरहेछन् जाडोमा।
होइन,
उनीहरूले मलाई भनेका छन्, ऋषि धमलाजी हामी फेरि काठमाडौँ आउनु नपरोस्,
ठिक छ। होइन, कृषिको यसपालि जुन मुख्यको तोकिए मूल्य जुन निर्धारण गरिएको छ, सरकारले गरेको छ, भारतको भन्दा 50 रुपियाँ प्रति क्विन्टल बेसी छ, 50 रुपियाँ क्विन्टल बेसी छ।
बेसी छ उखु किसानलाई।
र त्यहाँ एक नम्बरको जुन उखु हो त्यसको दाम हो 535, यहाँ हो 590, होइन। त्यहाँ दुई नम्बरको उखु जुन छ त्यसको दाम हो, मूल्य हो भने 505 रुपियाँ, तेस्रो नम्बर जुन उखु त्यसको नाम हो 495 रुपियाँ। त्यस कारणले उखुमा गरिएको छ। र हामीले के भनेका छौँ यसपालि 45 दिनको भित्रमा किसानले पैसा पाउनु पर्दछ।
यदि पैसा पाएन भने तपाईँ के गर्न सक्नुहुन्छ?
होइन, सुन्नु, होइन, पैसा अनलाइन व्यवस्था हो, दैनिकी उसले कति क्रोसिङ गर्छ त्यो क्रोसिङको होइन सबै रेकर्ड जान्छ, त्यो सबै सिडिओ कार्यालयमा जान्छ, एक प्रति यहाँ सरकार के आउँछ, त्यस प्रकारले सरकारले चाहिँ अब त्यो जुन अनुदानको रकम हो त्यो पठाउँछ। भन्दाखेरि 45 दिनमा दिने। विगतका सुन्नु न, होइन होइन होइन, मैले भने बाबा इन्डियाभन्दा बढी छ, अब कसले भन्छ कहाँ बुझ्नुहुन्छ, मैले तपाईँको आधार प्रमाण होइन होइन कृषि सुन्नु न, त्यो सुन्नुहोस् न, विगतको सरकारले 8 रुपियाँ बढाएको थियो, 8 रुपियाँ।
तपाईँले त व्यापारीहरूलाई सपोर्ट गर्नु भएको छ नि त, किसानहरूलाई होइन। कृषि मन्त्रीले तपाईँ त व्यापारीको निर्देशमा चल्ने कृषि मन्त्री होइन, किसानहरूको निर्देशमा चल्नुहुन्छ।
यसपालि मैले इन्डियाभन्दा बढी, जबकि उहाँको उखु भनेको होइन रिकभरी 10% दिन्छ, 11% दिन्छ। हाम्रो नेपालको होइन किसानहरू सोध्नुहोस् 8 र 9% रिकभरी दिन्छ भने मूल्य त यतो बढी छ, त्यस होइन बढी छ, त्यहाँभन्दा बढी छ।
बढी छ,
त्यो किसानसँग सोध्नुहोस्, यो कुरा हो।
त्यसो किसानलाई फाइदै फाइदा,
किसान सुन्नु होइन, फाइदा फाइदा भन्दा किसान उखु पेसा भनेको उहाँहरूको समस्या छ, पानीको समस्या छ, खादको समस्या छ, होइन यो सबै समस्या छ। त्यसको यहाँ नयाँ नयाँ हाइब्रिड ल्याएन भने उखुमा यो किसानले पनि नोक्सान छ, मिललाई पनि नोक्सान छ। जसलाई 10 र 11% रिकभरी हुन्छ भने ती किसानलाई फाइदा हुन्छ, त्यो आयो भने त्यो फेरि फेरि मूल्य पाउँछ। भन्दाखेरि यो प्रकारको किसानको उखुको सवालमा अहिले उद्योग मन्त्रालयमा पर्छ। अब यहाँ कुरा बुझ्नुहोस्, मूल्य हामीले निर्धारण गर्ने निर्णय गर्ने उद्योग मन्त्रालय हो र उद्योग मन्त्रालय क्याबिनेटमा लान्छ, उद्योग त्यहाँ पर्छ। अनि उद्योगले अहिले चाहिँ 7-8 अरब करोड रुपियाँले बाँकी छ मिलको, अहिले 5-6 वटा मिल बन्द भइसक्यो र त्यसलाई चाहिँ अहिले जग्गा रोका गरिएको छ, उसको खाता रोका गरिएको छ, त्यसलाई असुल्नु गर्नुपर्ने हुन्छ। अब यसपालिदेखि कुनै पनि किसानको 45 पेमेन्ट हुन्छ, अब भोक्ता रहँदैन। भन्दाखेरि यी सबै सवाल यसपालिदेखि रहँदैन।
बकौता रहँदैन। अब
त्यो सहमति गरेको छ, किसानसँग बसेर छलफल गरेका छौँ, उद्योगपति राखेको छ, होइन सुन्न, उद्योगपतिसँग नै छलफल गरिएको छ।
त्यो सहमति मान्नु पर्यो त उद्योगपति व्यापारीले।
मन्त्रालयले आफै 300 जना किसानलाई स्थलगत गरेर निरीक्षण गरेर उहाँहरूको लागत मूल्य र उसको मुनाफा सबै जोडिएको छ। भन्दाखेरि यो एउटा आधारमा सबैको सहमतिको आधारमा हो, किसानले भन्ने आफ्नो ठाउँमा हो, त भित्रभित्र किसानहरू राम्रै भनेको छ, धन्यवादै दिएको छ किसानहरूले, त्यति मूल्य वृद्धि भएको छ। त्यस कारणले यो सवाल जुन छ नि, यसले किसानको प्रधान देश हो, यसको सबै नीति कानुन बजेट वृद्धि सबै चिजमा होइन आमूल परिवर्तनको आवश्यकता छ। यसको ठोस आधार एउटा सरकारले बनाउनुपर्छ र कृषिलाई नै अहिले हामीले अगाडि लिएर गयो भने होइन होइन मैले भने नि यो त दुःखी पेसा हो, आफै किसानले दुःख गर्छ, अरूलाई होइन पालन गर्ने काम हुन्छ, दुःखी पेसालाई होइन सबै समस्याको हल गरिदिनुपर्छ।
मुख्य पेसा त कृषि नै हो नेपालको त,
अहिले पानीले होइन मौसम बेमौसमी वर्षाले जुन 11 अरबको क्षति भयो, अहिले सरकारले 12.5 अरब रुपियाँ निकासा गरेको छ। त्यहाँ पनि हामीले सामाजिक न्यायको आधारमा सानो सुन्नु, सानो किसानले बताउँछु तपाईँलाई, सुन्नु बताउँछु, सानो किसानले 10 कट्ठावाला किसानले 19 लाख 19,500 कट्ठा पाउँछ, 10 कट्ठादेखि 40 कट्ठाले 8,500 कट्ठा पाउँछ, त्योभन्दा होइन बढी जसको भयो भने 20% 5,500 गर्छ।
त्यसमा कमिसनको कुरा त आउँदैन, आर्थिक चलखेल त हुँदैन।
र त्यो पैसा भनेको विपद व्यवस्थापनको माध्यमले जाने हो। नेपालमा जुन कानुन छ यो विपद परेको हो, विपद व्यवस्थापनको गृह मन्त्रालयबाट सिडिओ कार्यालयको मार्फत होइन त्यहाँ जिल्लामा होइन उसलाई ब्याङ्कबाट पैसा जान्छ भनेर यो प्रकारको होइन पर्दैन, ब्याङ्कबाट सबै पैसा जान्छ।
त्यसो मन्ज्यू, नेपाल भारत सम्बन्ध किन चिसो, के कारणले
कहाँ चिसो भएको छ?
तपाईँलाई थाहा छैन?
होइन होइन, थाहा त हाम्रो के छ भने नेपाल भारतको सद्यौँदेखि पारिवारिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, होइन धेरै घनिष्ठ सम्बन्ध छ। यी सम्बन्धहरूको बावजुद पनि नेपालको र भारतको बिचमा एउटा मित्रवत व्यवहार छ। दुई देशमा बिचको समस्याहरू जुन परेको छ होइन, सीमाको कुरा उठेको छ। ए सुन्नु न, होइन सुन्नु, होइन सुन्नु सुन्नु, होइन सुन्नु न, सुन्नु, होइन न, होइन सुन्नु न, सीमाको कुरा जुन उठेको छ भने दुईटै देशको कूटनीतिक मार्फतबाट, संवादबाट, सहकार्यबाट यो कुरालाई हल गर्नुपर्छ भने दुई राष्ट्रको बिचको कुरा हो।
सीमा विवाद समाधान भएन नि, लिम्पियाधुरा लिपुले कालापानी भारतले फिर्ता गरेन।
दुई देशले होइन यो कूटनीतिक पहलबाट सरकारले गर्छ, यो सरकारले गर्छ। विगतदेखि उठ्दै आएको कुरा यसलाई समस्या हल गर्दै जाने हो, त्यो हल हुन्छ।
तत्काल सीमा विवाद समाधान गर्न सक्छ वर्तमान सरकारले, शेरबहादुर देउवाको नेतृत्व सरकार?
होइन, कूटनीतिक माध्यमबाट यसलाई संवादको मार्फत हल गर्नुपर्छ।
तर वार्ता अहिलेसम्म हुन सकेका छैन प्रधानमन्त्री तहमा।
होइन, वार्ताको लागि त के दुईटै देशको होइन कूटनीतिक मार्फतबाट अन्यत्र कुनै होइन षड्यन्त्र बनाएर होइन यसलाई गर्दाखेरि यो हल हुन्छ कि दुई देशको बिचको कुरा हो, भूमिसँग जोडिएको, सीमासँग जोडिएको संवेदनशील विषय हो। यसलाई दुईटै देशले मिलेर गर्ने हो। धेरै देशमा यस्ता सीमाहरूको समस्याहरू हुन्छ भने त्यसरी चाहिँ यसलाई सब बसेर नै समाधान गर्नुपर्ने हुन्छ र भारत र नेपाल सरकार दुइटै बसेर चाँडैभन्दा चाँडै समस्यालाई हल गर्नुपर्छ भने।
तर दलको नेताले अभिव्यक्ति दिइरहेका छन् तत्काल लिम्पियाधुरा लिपिर कालापानीबाट भारतले चाहिँ अब सम्पूर्ण संयन्त्रहरू छ नि फिर्ता लैजानुपर्छ अरे क्या।
होइन, अब कसले के भन्छ, हाम्रो सरकार नेपालको सरकारले, वर्तमान सरकारले अस्ति नै त्यो हाम्रो कानुन मन्त्री के अरे सूचना मन्त्रीजीले जुन एउटा अभिव्यक्ति दिनुभएको छ होइन, सरकारको धारणा प्रष्ट आइसकेको छ र त्यही धारणाको मातहतमा संवादबाटै मात्र समस्याको हल हुन्छ।
नेपालको फिर्ता गर्नुपर्छ।
त्यसलाई संवाद सुरु गर्नुपर्छ।
जुलुस प्रदर्शन गरेर समस्या समाधान हुँदैन।
होइन, जुलुस प्रदर्शन त अब नागरिकले आफ्नो के गर्ने कहाँ गर्ने उहाँको अधिकार हो होइन, लोकतन्त्र हो। तर मलाई चाहिँ कि यो सबै समस्याको हल भनेको हामीले वार्ताबाटै नै समाधान गर्नुपर्छ।
वार्ताबाटै समस्या समाधान,
वार्ताबाट नै समाधान हुन्छ र गर्नुपर्छ।
पछिल्लो समय मन्त्रीहरूको अनुगमन एकदम तीव्र रूपमा अगाडि बढेको छ। पर्यटन मन्त्री प्रेम आलेले नारायणी दरबारको पनि अनुगमन गरिरहनु भएको छ, पशुपति धर्मशाला गरेर अनुगमन गरिरहनु भएको छ। तपाईँ त पशुपति धर्मशाला गएर बस्ने मान्छे हो, त्यहाँ पनि बदमासी भएछ, तपाईँले के थाहा पाउनुभयो?
होइन, अब सुन्नुहोस्,
मन्त्रीजीको तपाईँ प्रशंसा गर्नुहुन्छ, विरोध गर्नुहुन्छ?
सुन्नुहोस् न, मन्त्रीजीले अब जुन काम गर्नुभएको छ यो देशको संविधान, यो देशको कानुन अनुकूल होइन, र जुनसुकै मन्त्रालयमा र जुनसुकै होइन व्यवस्थामा पनि देश कानुनी राज्य हो, कानुनी आधारमा चल्छ। उहाँले गर्नुभयो कामहरू त अब आउँछ, होइन काम सुन्नुहोस् न, जुन काम गर्नुभएको छ ठिक छ।
ठिक छ। पर्यटन मन्त्रीले जे गर्नुभयो ठिक गर्नुभएको छ, तपाईँको उत्तर
होइन। सुन्नुहोस् न, उहाँले ठिक गर्नुभयो बेठिक गर्नुभयो, अहिले त त्यो एउटा प्रक्रियामा छ नि त, एउटा प्रक्रियामा छ।
होइन प्रतिवेदनहरू त आइसकेका छ।
होइन, सुन्नुहोस् न, एउटा होइन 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 होइन, विविध सुन्नु सुन्नु होइन, कानुन सुन्नु न, कानुन सुन्नु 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 होइन, सुन्नुहोस् न, सुन्नु, जे जे प्रतिवेदन है, प्रतिवेदन देशमा कानुन छ, के ठिक छ बेठिक छ कानुनले तय गर्ने हो होइन।
आज पनि धर्मशालामा जुन किसिमको सहमति भयो त्यो सहमति तोड्नुपर्छ, सम्झौता तोड्नुपर्छ। अब बतासमालाई दिनुहुन्न भनेर आज प्रतिवेदन सार्वजनिक भइसक्यो।
एउटा मन्त्रीले राम्रो काम गरेको बापतमा त्यसले त फेरि अनुसन्धानको प्रक्रियामा छ होइन, जे जे होला त्यो आफ्नो ठाउँमा हो। हामी चाहन्छौँ कि देश विधि र प्रक्रियाबाट चलोस्, हामी त्यो चाहन्छौँ, चलोस्, विधि र प्रक्रियाबाट चलोस्।
चलोस्, विधि र प्रक्रिया अनुसार चलाएको छ, ऐन कानुन अन्तर्गत तपाईँहरू हिँड्नुहुन्छ, संविधानलाई मान्नुहुन्छ तपाईँहरूले?
र होइन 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 होइन, विधि प्रक्रियाबाट होइन। सुन्नु, किन संविधान किन होइन? संविधानै त यो देश मुलुकको होइन, हाम्रो सबैको होइन सम्बन्ध हो, संविधानै त हो नि। संविधानमा भएको कुरालाई लिएर जाने, असहमतिका विषयहरू सहमतिको विषय बनाउने, सर्वस्वीकार संविधान हामी त भन्दै आएका छौँ। यही संविधानको मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उपलब्धिमा रक्षा गर्दै यो संविधानमा जाने हो। त्यस कारणले विधि र प्रक्रियाबाट मुलुक चल्ने हो, कानुनै हो।
Thank you so much मन्त्री, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद छ, धन्यवाद धन्यवाद धन्यवाद, नमस्ते।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।